प्रदेश लोक सेवा आयोग कोशी प्रदेश विराटनगरले विज्ञापन खुलाएको रहेछ। स्थानीय सरकारी सेवा अन्तर्गत प्राविधिक तथा अप्राविधिकतर्फ सहायक चौथो तहका पदहरूको ज्येष्ठता र कार्य सम्पादन रहेछ। यो सँगै खुल्ला तथा समावेशी खण्डतर्फ पनि विज्ञापन खुलाएको छ। चौथो तह भनेको यानि कि खरिदार सरहको विज्ञापन खुलाएको छ। यसको डिटेल भिडियो मैले मेरो च्यानलमा, युट्युबमा, फेसबुकमा पनि हालेको छु, हेर्नुहोला, चेकआउट गर्नुहोला। र अब तपाईँले यसको अनलाइन फारम कसरी भर्न सक्नुहुन्छ यो भिडियोमा तपाईँलाई स्टेप बाई स्टेप गाइड गर्नेछु। सर्वप्रथम तपाईँले यहाँ चेकआउट गर्नुहोला। अब यहाँ देख्न सक्नुहुन्छ, यहाँ तपाईँको कति रुपियाँ लाग्छ, यहाँ देख्न सक्नुहुन्छ 500 रुपियाँ लाग्छ तपाईँको यसको दरखास्त दस्तर बुझाउने। अब यो सँगै तपाईँले यहाँ देख्न सक्नुहुन्छ अब कति सिट सङ्ख्यामा विज्ञापन खुलाएको छ देख्न सक्नुहुन्छ, प्राविधिक अप्राविधिक तर्फको चौथो खरिदार सरहको। अब यो चाहिँ तपाईँको यहाँबाट सुरु भयो। तपाईँको यहाँ स्थानीय सरकारी सेवा अन्तर्गत यो विज्ञापन रहेको छ, यो खुल्ला तथा समावेश खण्डमा। अब तपाईँले यहाँ देख्नुहुन्छ यति सिट सङ्ख्यामा असिस्टेन्ट सब इन्जिनियर यति धेरै मात्रामा खुलाएको छ, तपाईँले भर्न सक्नुहुन्छ तपाईँ इलिजिबल हुनुहुन्छ भने। अब यो सँगै तपाईँले अप्राविधिकमा तपाईँ देख्न सक्नुहुन्छ, यहाँ अप्राविधिकमा खरिदार ससरा यहाँ देख्न सक्नुहुन्छ धेरै सिट सङ्ख्यामा खुलाएको छ। योसँग अब तपाईँले के कति लाग्छ यहाँ डिटेल रहेको छ देख्न सक्नुहुन्छ। तपाईँले यसको अनलाइन फारम भर्नको लागि अब तपाईँले यहाँ सर्वप्रथम देख्न सक्नुहुन्छ तपाईँको यहाँ 500 रुपियाँ खुल्लाको अनि 150 समावेशी महिला, आदिवासी, जनजाति, दलित, मुस्लिम है तपाईँको के छ यहाँ त्यो। अनि यसमा तपाईँको पेस गर्नुपर्ने कागजातसँगै तपाईँको यहाँ रहेको छ, यहाँ देख्न सक्नुहुन्छ एसएलसी या सोसर उत्तीर्ण गरेको, टिएसएलसी पनि हुन्छ तपाईँको यहाँ टेक्निकल फिल्डमा। यो तपाईँले यसको लिङ्क मैले डिस्क्रिप्सन बक्समा राखिदिन्छु।
ओपन गर्नु होला। तपाईँ कुनै पनि ब्राउजर ओपन, म चाहिँ क्रोम ब्राउजर ओपन गरेँ। त्यसपछि यहाँ रहेको छ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यहाँ त्यसपछि रहेको छ देख्न सक्नुहुन्छ यहाँ psc.koshi.gov.in enter गर्नु होला। यहाँ तपाईँले केही देख्न सक्नुहुन्छ जुन यहाँ कोशीको रहेछ पहिलाकै हैन, तपाईँको यहाँ पहिलाकै पिएससी जुन रहेको छ प्रदेश नम्बर 1 त्यही बेलाको डाटा पनि यहाँ देख्न सक्नुहुन्छ। मैले किनभने पहिला नै आइडी बनाएको छु, त्यही त्यहाँ भिडियोको केही मैले क्लिप्स यहाँ हालेको छु, त्यही भएर तपाईँले पहिला नै भनिरहेको छु। जुन हाम्रो कोशी प्रदेश नाम राखेको थियो त्योभन्दा पहिलाकै मैले भरेको थिएँ होइन, प्रदेश नम्बर 1 को, त्यहीको केही डाटा छ, केही फरक छैन, जस्ट मात्र अनि तपाईँको हल्का होइन वेबसाइट मात्र चेन्ज छ। तपाईँको त्यहाँ प्रदेश नम्बर 1 छ भने तपाईँको यहाँ अहिले कोशी प्रदेश छ, त्यही भएर तपाईँले अब त्यो ध्यान राख्नु। त्यसपछि तपाईँ यहाँ रहेको छ देख्न सक्नुहुन्छ, यहाँ अनलाइन दरखास्त, यसमा क्लिक गर्नु, यसमा क्लिक
यसमा क्लिक गरेर तपाईले यहाँ नेपाली इङ्ग्लिस भाषा ल्याउन सक्नुहुन्छ। तपाईले यहाँ स्वागत छ प्रदेश लोक सेवा आयोग प्रदेश नम्बर 1। उम्मेदवारहरूले मान्य व्यक्तिगत जानकारीको साथ प्रणालीमा दर्ता गर्नुपर्छ। दर्ता प्रक्रिया पुरा गरिसकेपछि इमेलमा अस्थायी पासवर्ड प्राप्त गर्नेछ। उम्मेदवार इमेल पठाएको विवरण प्रयोग गरेर लगइन गर्नुपर्छ। पासवर्ड परिवर्तन गर्नुपर्छ। पासवर्ड परिवर्तन गरिसकेपछि उम्मेदवारले पुनः लगइन गर्नुपर्छ र खाली पदको लागि आवेदन दिन योग्य हुने आफ्नो प्रोफाइल पुरा गर्नुपर्छ। सिम्पली यहाँ तपाईँ देख्न सक्नुहुन्छ। यदि फर्स्ट टाइम तपाईँ भर्दै हुनुहुन्छ भने तपाईँ यहाँ रजिस्टर गर्नुपर्छ, दर्ता गर्नुहोस् भनेर लेखेको छ यसमा। यदि तपाईसँग पहिला नै भरेर मतलब यसमा खुलाएको छ त पहिला नै तपाईसँग यसको लगइन आइडी र पासवर्ड छ भने तपाईँ यहाँ डाइरेक्ट बुझाउनुहोस्, मतलब लगइन गर्न सक्नुहुन्छ। इमेल त सिम्पली म फर्स्ट टाइम भरिरहेको छु, त्यही भएर यहाँ दर्ता गर्नु सिम्पली यसमा क्लिक गर्छु। त्यसपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ पुरा यहाँ दिनुपर्ने छ, त म पुरा दिन्छु। यहाँ देख्न सक्नुहुन्छ, यहाँ म अलिकति ल्याङ्ग्वेज चेन्ज गरिदिन्छु, यहाँ इङ्ग्लिसमा अलिक भर्न सजिलो हुन्छ, इङ्ग्लिस मैले गरिदिएँ। त्यसपछि अब यहाँ फर्स्ट नेम दिनु भनेको छ, त फर्स्ट नेम दिनु होला तपाईँले। जस्तै कि यहाँ म फर्स्ट नेम दिन्छु। मिडल नेम भनेको छ भूपेन्द्र कुमार, अनि लास्ट नेम चौधरी हो, मेरो चौधरी दिन्छु। त्यसपछि अब यहाँ तपाईँले के गर्नुपर्छ, यहाँ युजर नेम दिनुपर्छ। युजर नेम अनि डेट अफ बर्थ विक्रम सम्बन्धमा, डेट अफ बर्थ एडी इङ्ग्लिसमा। त्यसपछि जेन्डर चुज गर्न मेल छु, मेल अलरेडी छु। त्यसपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ अब यहाँ तपाईँलाई नेसनल आइडी या त सिटिजनसिप नम्बर। तपाईँले एउटा कुरा के नोटिस गर्नु होला, जति पनि यहाँ रातो, यो रातो स्टारमा छ त्यो तपाईँले कम्पलसरी फर्म फिलअप गर्नै पर्छ रातोवालामा। त रातोवालामा तपाईँले कम्पलसरी फर्म फिलअप गर्नुपर्छ। यसमा जस्तै नेसनल आइडीमा रातो छैन, त्यही भएर त नदिँदा पनि हुन्छ। त्यसपछि तपाईँले अब यहाँ भनेको देख्न सक्नुहुन्छ अब सिटिजन इस्युइङ डेट, मतलब तपाईँले कहिले बनाउनुहुन्छ त्यो, मतलब नागरिकता कहिले जारी गर्नु त्यो तपाईँले यहाँ दिनु। जस्तै कि म यहाँ नागरिकता यहाँ अब अलिकति माथि गर्छु, त्यसपछि यहाँ अलिकति मैले नागरिकता बनाएको कहिले छु त्यो दिन्छु म त। जस्तै कि यहाँ विक्रम सम्बन्धमा भनेको छ, त्यो विक्रम सम्बन्ध मैले 2070 बनाएको छु, त 2070 अनि यहाँ माघ 23 गते अनि यहाँ देख्न सक्नुहुन्छ अटोमेटिक यहाँ एडीमा लिइहाल्छ कहिले बनाएको। त्यसपछि अब issuing district, citizen issuing district simply यसमा क्लिक गर्नु तपाईँले। त्यसपछि कहाँबाट बनाउनु पर्छ त्यो दिनु त म सप्तरीबाट बनाउनु सप्तरी दिन्छु, सप्तरी दिएँ। त्यसपछि अब तपाईँले यहाँ भनेको छ अब स्पेसली अब यो भर्न भनिरहेको छ तपाईँलाई। त यहाँ देख्न सक्नुहुन्छ डेट अफ बर्थ पनि म दिइहाल्छु। त्यसपछि यहाँ भर्छु डेट अफ बर्थ, सिम्पली यसमा क्लिक गर्छु। डेट अफ बर्थ अलिकति म मेरो 2054 साल छ, 2054 सालमा मेरो जन्ममिति भएको छ, मतलब 2054 साल यहाँ कार्तिक महिना 20 गते। अनि अटोमेटिक यहाँ लिइहाल्छ डेट अफ बर्थ इङ्ग्लिसमा पनि एडीमा, नेपाली पनि लिइहाल्छ अटोमेटिक, देख्न सक्नुहुन्छ। त्यसपछि अब तपाईँले यहाँ भनेको चाहिँ देख्न सक्नुहुन्छ। अब यहाँ तपाईँले सिटिजनसिप नम्बर, नागरिकता प्रमाणपत्र नम्बर दिनुपर्छ, मोबाइल नम्बर, त्यसपछि इमेल एड्रेस। त म यो मोबाइल नम्बर, नागरिकता प्रमाणपत्र नम्बर र यहाँ इमेल एड्रेस म एकैचोटि दिन्छु र यहाँ देख्न सक्नुहुन्छ। मैले यहाँ citizenship number, email address, mobile number र युजर नेम यहाँ दिएको देख्न सक्नुहुन्छ। यहाँ युजर नेम दिएको छु। यहाँ mobile number, email address, citizenship number र युजर नेम मैले सेक्युरिटी पर्पजको लागि हाइड र ब्लर गरेको छु। त्यसपछि तपाईँ यति गरिसकेपछि तपाईँ यहाँ सबमिटको अप्सन रहेछ, सबमिटमा सिम्पली क्लिक गरिदिनु तपाईँले। Successfully register, check your email for password, मतलब इमेल एड्रेसमा तपाईँले, मतलब म जिमेल मैले राखेको छु, त जिमेलमा तपाईँ जस्तै तपाईँ याहुको, होटमेलको कुन राख्नुभएको छ मेल, त्यो त्यसमा तपाईँले इनबक्समा चेक गर्नु होला, तपाईँको पासवर्ड पठाएको होला। त्यसपछि देख्न सक्नुहुन्छ जस्तै कि मलाई पठाएको छ त अब जस्तै कि म यहाँ युजर नेम या त इमेल एड्रेस तपाईँले राख्न सक्नुहुन्छ यहाँ, र मैले पासवर्ड राखेको देख्न सक्नुहुन्छ। पासवर्ड मतलब अहिले सो हुँदैन, तर पासवर्ड तपाईँले के गर्नु होला, इमेल एड्रेस मैले हाइड गरेको छु, मतलब इमेल एड्रेस र युजर नेम। त्यसपछि तपाईँले पासवर्ड के गर्नु होला, उप्पर केस भनेको क्यापिटल लेटर, क्यापिटल एदेखि जेडसम्म कुनै दिनु होला, 8 लेटरभन्दा बढी, 8 लेटरभन्दा बढी क्यापिटल लेटर उप्पर केस, मतलब पहिला क्यापिटल लेटर दिने ए, त्यसपछि स्मल लेटर दिने कुनै अल्फाबेट मतलब एबिसिडी, त्यसपछि कुनै नम्बर, यो तिनवटा मिक्स गरेर क्यापिटल लेटर ए एदेखि जेडसम्म अनि स्मल लेटर एदेखि जेडसम्म, त्यसपछि तपाईँले कुनै एउटा एउटा छानेर बिचमा त्यसपछि तपाईँ नम्बर दिनु। त्यसपछि यहाँ सबमिटको अप्सन छ, सबमिटमा सिम्पली क्लिक गर्न तपाईँले। त्यसपछि क्लिक गरेर सेभ गरिदिई देख्न सक्नुहुन्छ तपाईँले। त्यसपछि अब तपाईँ के गर्न सक्नुहुन्छ, यहाँ कम्प्लिट तपाईँले गर्नुपर्छ। सिम्पली पहिला सबभन्दा पहिला कम्प्लिट गर्नुपर्छ तपाईँले प्रोफाइल कम्प्लिट गर्नु। सिम्पली यसमा गो टु प्रोफाइलमा क्लिक गर्नु तपाईँले। त्यसपछि अब प्रोफाइल कम्प्लिट गर्नुपर्छ तपाईँले देख्न सक्नुहुन्छ। यहाँ भूपेन्द्र कुमार चौधरी छ। अब यहाँ नेपालीमा भनेको छ फर्स्ट नेम इन नेपाली। अब तपाईँले यहाँ देवनागरीमा लेख्नुपर्ने हुन्छ नेपालीमा। यदि ल्यापटप देख्न सक्नुहुन्छ यहाँ मेरो first name, middle name, last name, यो त इङ्ग्लिस भयो। त्यसपछि यहाँ नेपाली भनेको छ भूपेन्द्र कुमार चौधरी। तपाईँले यहाँ हाम्रो किबोर्ड युज गर्नुहोला, यदि तपाईँ मतलब कुनै नेपालीमा लेख्ने कुनै युज गर्नुहोला मोबाइलमा, मैले हाम्रो किबोर्ड युज गरेको छु। त्यसपछि तपाईँ ल्यापटपबाट या डेस्कटपबाट भर्दै हुनुहुन्छ, तपाईँ यहाँ नेपाली मतलब देवनागरी युनिकोड युज गर्नुपर्छ तपाईँले फन्ट। त्यसपछि यहाँ डेट अफ बर्थ यो अलरेडी नै मैले भरेको थिएँ 2054 साल 7 महिना 20 गते, अनि डेट अफ बर्थ 2000 मतलब 1997 11/5 मतलब यो। अनि जेन्डर चुज गर्नुपर्छ, जेन्डर चुज गर्नु यसमा पनि त्यही हो। तपाईँले एउटा कुरा के नोटिस गर्नु होला, जति पनि रातो स्टार लागेको छ, जस्तो कि यहाँ रातो स्टार छ यहाँ, त्यसमा कम्पलसरी म्यान्डेटरी फर्म fill up गर्नै पर्छ तपाईँले। त्यसपछि स्क्रोल डाउन गर्नु तपाईँले। त्यसपछि अब यहाँ family, father name, mother name, अनि त्यसपछि grand father and grand mother's name दिनुपर्छ। त्यसपछि हस्बेन्ड एन्ड वाइफ नाम दिनुपर्छ। यदि तपाईँ म्यारिड अनम्यारिड हुनुहुन्छ भने म्यारिड हुनुहुन्छ। त्यसपछि जस्तै कि यहाँ म भर्न गइरहेको छु, यहाँ सबभन्दा पहिला father name, mother name, grand father name and husband and wife, मेरो हस्बेन्ड मतलब वाइफको नाम दिएको छु। त्यसपछि तपाईँ यहाँ सिटिजनसिप नम्बर दिनुपर्ने हुन्छ। तपाईँले यो पुरा मतलब सिटिजनसिपको नागरिकताको पुरा डिटेल दिनुपर्ने हुन्छ। यहाँ सिटिजनसिप नम्बर रहेछ, यहाँ इस्युइङ डिस्ट्रिक्ट रहेछ, इस्युइङ डेट विक्रम सम्वत अनि इस्युइङ डेट एडीमा रहेछ। त्यसपछि नेक्स्टको अप्सन रहेछ, नेक्स्ट सिम्पली यसमा क्लिक गर्नु तपाईँले। त्यसपछि देख्न सक्नुहुन्छ personal detail data has been successfully updated भइसक्यो। त्यसपछि अब तपाईँले यहाँ भनेको छ यहाँ एक्स्ट्रामा कास्ट चुज गर्नुपर्छ। सिम्पली यसमा चुज गर्नु तपाईँले, तपाईँ कास्ट के हो त्यो दिनु होला त। जस्तै कि मेरो कास्ट हो यहाँ थारू दिए। त्यसपछि अब तपाईँले यो थारू भइसक्यो। त्यसपछि रिलिजन चुज गर्नुपर्छ, हिन्दू हो, हिन्दू दिएँ मैले। त्यसपछि तपाईँ अब marital status married, unmarried, single तपाईँको हुन्छ त म म्यारिड छु, म्यारिड दिएँ। त्यसपछि यहाँ इम्प्लोइमेन्ट स्ट्याटस तपाईँले दिनुपर्ने छ। त इम्प्लोइमेन्ट स्ट्याटस के छ तपाईँको, नन गभर्मेन्ट सर्भिस छ, सेल्फ इम्प्लोइड छ कि अदर छ, तपाईँ के दिनु होला त। यहाँ देख्न सक्नुहुन्छ यहाँ मेरो नन गभर्मेन्ट सर्भिस रहेछ। त्यसपछि मदर एजुकेसन क्वालिफिकेसन मतलब आमाको बुवा क्वालिफिकेसन कति छ पढेर लेखेको, त यहाँ अनएजुकेटेड छ मेरो मदर। त्यसपछि फादर चाहिँ अलि एजुकेटेड रहेछ, त एजुकेटेड दिन्छु। यहाँ या त तपाईँले यहाँ फादर अकुपेसन भनेको छ सर्भिस होल्डर, बिजनेस या लभर या त एग्रिकल्चर। त्यसपछि अब तपाईँले यहाँ भनेको छ देख्न सक्नुहुन्छ यति। त्यसपछि अब यहाँ are you physically disable, yes or no? म डिसेबल मतलब छैन, अपाङ्ग छैन, त्यही भएर नो छु। त्यसपछि अब तपाईँले भनेको छ फादर एजुकेसन यहाँ भनेको छ, त यहाँ फादर चाहिँ एजुकेटेड रहेछ। त्यसपछि अब यहाँ तपाईँले भनेको छ फादर एजुकेसन लेभल कति पढेको छ त्यो तपाईँ प्राइमरी या सेकेन्डरी एजुकेसन। त्यसपछि अब मदर एजुकेसन क्वालिफिकेसन भइसक्यो। त्यसपछि अब यहाँ मदर अकुपेसन तपाईँ दिनुपर्छ। मदर अकुपेसन मतलब कि के छ त्यो दिनुहोला। यहाँ अदरमा दिएँ मैले। त्यसपछि यहाँ भनेको छ तपाईँलाई अदर स्पेसिफिकेसन पनि यहाँ हाउस वाइफ दिन्छु, हाउस वाइफ। त्यसपछि अब तपाईँले यहाँ भनेको छ जियोग्राफिकल एरिया, तपाईँको एरिया कुन पर्छ? मेरो हिल माउन्टेन तराई, त मेरो तराई पर्छ, तराई दिएँ मैले। त्यसपछि अब यहाँ group and class, please select the check box first, then update only one at time, the upload PDF and image file only. PDF format या त इमेज फाइल मात्र सपोर्ट गर्छ। The upload image document should not more than 500 KB, should clear while printing. यहाँ मतलब कि group and class, candidates applying for the following inclusive group advertisement must upload the scan copy of the document in required. मतलब यहाँ तपाईँ आदिवासी जनजाति, मधेसी, दलित, अपाङ्ग, पिछडिएको क्षेत्र, महिला, तपाईँ के हुनुहुन्छ? जस्तै कि म आदिवासी जनजाति छु त मलाई आदिवासी जनजाति कार्ड चाहिन्छ, जुन प्रमाणपत्र तपाईँले जिल्ला प्रशासन कार्यालयबाट बनाउनु भएको छ आफ्नो जिल्लाबाट, त्यो मतलब कि त्यो कार्ड चाहिन्छ। जस्तै तपाईँ मधेसी हुनुहुन्छ भने मधेसी कार्ड चाहिन्छ, दलित हुन्छ दलित कार्ड चाहिन्छ, अपाङ्ग हुनुहुन्छ अपाङ्ग कार्ड, पिछडिएको क्षेत्र हुन्छ तपाईँ त्यो कार्ड, महिला हुन्छ महिला। त यहाँ आदिवासी जनजाति आदिवासीमा मैले क्लिक गरिदिएँ। यहाँ सिम्पली यहाँ देख्न सक्नुहुन्छ, यहाँ समूह वर्ग दर्ता हेज बिन सक्सेसफुली सेभ लेखेर आयो देख्न सक्नुहुन्छ। यसमा क्लिक गरिदिएँ। त्यसपछि चुज फाइल क्लिक गर्नु सिम्पली अब तपाईँले आदिवासी जनजातिको कार्ड यहाँ अपलोड गर्नु, सिम्पली यसमा ओके गर्नु होला तपाईँले। त्यसपछि यहाँ फाइल्स लेखेको छ, फाइल्समा सिम्पली क्लिक गर्नु तपाईँले। आदिवासी जनजाति कार्ड रहेछ यहाँ, रिजर्भेसन कार्ड, सिम्पली यसमा ओके गर्छु। जेपिजी फर्मेट रहेछ देख्न सक्नुहुन्छ। यहाँ लिइसके देख्नु। यदि सपोर्ट गर्छ भने यसरी सक्सेसफुली अपडेटेड लेखेर आउँछ अनि यहाँ यसरी लेखेर आउँछ यसको फाइलको नेम। त्यसपछि यदि तपाईँ अझै हुनुहुन्छ तपाईँ त्यो दिनु होला, मधेसी हुन्छ मधेसी या आफ्नो चुज गरेर यसरी दिनु होला। त्यसपछि अब नेक्स्टको अप्सन रहेछ, नेक्स्ट गरिदिनु होला। सिम्पली यसमा क्लिक गरिदिएँ मैले। एड्रेसमा आफ्नो प्रोभिन्स दिनुहोला, डिस्ट्रिक्ट दिनुहोला, लोकल बडी के हो त्यो दिनुहोला। त्यसपछि वार्ड नम्बर, मार्ग, त्यसपछि टोल, त्यसपछि यहाँ मैले मोबाइल नम्बर, इमेल एड्रेस दिएको छु। मोबाइल नम्बर र इमेल एड्रेस मैले हाइड गरेको छु सेक्युरिटी पर्पजलाई। त्यसपछि तपाईँ स्क्रोल डाउन गर्नुहोला, सक्नुहुन्छ। मेलिङ एड्रेस भनेको छ त मैले अग्निसार कृष्ण शर्मा रुरल म्युनिसिपालिटी आफ्नो मतलब पुरा एड्रेस दिएको छु। त्यसपछि नेक्स्टको अप्सन रहेछ, नेक्स्टमा सिम्पली क्लिक गर्नु तपाईँले यहाँ। त्यसपछि देख्न सक्नुहुन्छ contact detail data has been successfully updated भइसक्यो। अब एजुकेसन तपाईँले भनेको छ, एजुकेसन
एडको बटन रहेछ, एडको बटनमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्नु त्यसपछि तपाईँले यहाँ चुज गर्नुपर्ने हुन्छ। यहाँ कन्ट्री तपाईँले चुज गर्नुहोला यहाँ है, कन्ट्रीमा तपाईँ आफ्नो चुज गर्नु नेपाल, यहाँ नेपाल छ भने नेपाल दिनुहोला है, नेपालबाट पढ्नुपर्छ भने। त्यसपछि यहाँ तपाईँ बोर्ड अफ होइन तपाईँले सेलेक्ट गर्नुपर्छ। तपाईँ यहाँ कमसेकम +2 भनेको छ, यहाँ दिनुहोला तपाईँले हायर सेकेन्डरी एजुकेसन बोर्ड, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्नु त्यसपछि यहाँ तपाईँ लेभल चुज गर्नु, लेभलमा तपाईँको आफ्नो यहाँ के छ तपाईँको +2 पिसिएल यहाँ रहेको छ, +2, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गर्नु त्यसपछि तपाईँ यहाँ फ्याकल्टीको अप्सन रहेछ, फ्याकल्टीमा क्लिक गर्नु। तपाईँ कुन फ्याकल्टी रहेछ, यहाँ मेरो रहेको छ फ्याकल्टी अफ एजुकेसन, क्लिक गरेँ। तपाईँको पर्सेन्टेज कति आएको छ त्यो दिनु होला, मेरो 52%। त्यसपछि तपाईँको यहाँ डिभिजन के छ तपाईँ त्यो दिनु होला, डिभिजन होइन सेकेन्ड डिभिजन। त्यसपछि मेजर सब्जेक्ट तपाईँ के रहेको छ त्यो दिनु होला है। मेजर सब्जेक्ट मेरो यहाँ रहेको छ हेल्थ, मैले हेल्थ एन्ड नेपाली दिएँ। तपाईँ के छ त्यो दिनु होला मेजर सब्जेक्टमा हेल्थ एन्ड नेपाली। त्यसपछि तपाईँ यहाँ डिस्क्रिप्सनमा यहाँ लेख्नुपर्ने छ तपाईँले I'm होइन, तपाईँले I'm completed +2 लेख्नु होला यति। त्यसपछि जस्ट त्यसपछि यहाँ तपाईँले दिनुहोला एजुकेसन टाइप कुन प्रकारको तपाईँको होइन स्कुल रहेको छ, गभर्मेन्ट नन गभर्मेन्ट, त गभर्मेन्ट। त्यसपछि पास डेट तपाईँले यहाँ दिनुहोला, तपाईँको पास डेट तपाईँले यहाँ दिनुपर्ने हुन्छ। तपाईँले कहिले पास गर्नुपर्छ त्यो तपाईँ यहाँ दिनुहोला। त जहिले पास गर्नुपर्छ तपाईँले त्यो डेट दिनुहोला यहाँ। त तपाईँले जहिले पास गर्नुपर्छ त्यो डेट दिनुहोला। मैले यहाँ पास गरेको डेट होइन दिन गइरहेको छु जस्ट। त्यसपछि तपाईँले यहाँ के भनेको छ, ट्रान्सक्रिप्ट, ग्रेड सिट, मार्कसिट तपाईँले दिनुपर्नेछ।
तपाईँले यहाँ ट्रान्सक्रिप्ट अनि क्यारेक्टर सर्टिफिकेट यो तपाईँको पिडिएफ फर्ममा मात्र अपलोड गर्नुहोला, अन्यथा लिँदैन। कृपया आफ्नो ट्रान्सक्रिप्टको सम्पूर्ण कागजात पिडिएफ फर्ममा अपलोड गर्नुहोस्। तपाईँले पिडिएफ कसरी बनाउन सक्नुहुन्छ त्यसको भिडियो पनि मैले लिङ्क डिस्क्रिप्सन बक्समा राखिदिन्छु, तपाईँले त्यहाँबाट पनि तपाईँले बनाउन सक्नुहुन्छ या तपाईँले भिडियो हेर्नुहोला युट्युबमा, तपाईँले बनाउन सक्नुहुन्छ। त्यसपछि अब यहाँ इक्विभ्यालेन्ट सर्टिफिकेट छ भने तपाईँ इक्विभ्यालेन्ट सर्टिफिकेटमा तपाईँले यदि विदेशबाट पढ्नुभएको छ भने तपाईँले त्यसलाई इक्विभ्यालेन्ट सर्टिफिकेट बनाउनुपर्छ, टियुमा समकक्षता प्रमाणपत्र नेपालभन्दा बाहिरको। अब तपाईँले यहाँ के गर्नुहोला, प्लस टूको ट्रान्सक्रिप्ट र क्यारेक्टर सर्टिफिकेट दिनुहोला। ब्राउजमा क्लिक गरेर, जस्तै म ब्राउजमा क्लिक गरेँ, यहाँ मिडिया पिकरमा क्लिक गरेँ, तपाईँ कमसेकम 200 केबीभन्दा कमको, यहाँ 200 केबीभन्दा कमको मात्र तपाईँको डकुमेन्ट अपलोड गर्नु। यहाँ मेरो रहेको छ यो क्यारेक्टर सर्टिफिकेट या यहाँ होइन, यो तपाईँको रहेछ। र मैले जस्ट यहाँ ट्याप गरेँ, यसमा क्लिक गरेँ, यो ट्रान्सक्रिप्ट रहेछ, यसमा क्लिक गरेँ। यहाँ यदि तपाईँको सपोर्ट लिन्छ यहाँ फाइल नेम लेखेर आउँछ। त्यसपछि डकुमेन्ट क्यारेक्टर सर्टिफिकेट ब्राउजमा क्लिक गर्नु, तपाईँले ब्राउजमा क्लिक गरेर यसमा क्लिक गर्नु होला। यसमा क्लिक गर्नु त्यसपछि तपाईँ देख्नुहुन्छ यो लिइसक्यो। यो पनि तपाईँको फाइल नेम लेखेर गर्नु सजिलो हुन्छ। मैले फाइल नेम लेखेको छु त्यतिकै छ। त्यसपछि तपाईँ यहाँ सेभको अप्सन रहेछ, सेभमा क्लिक गर्नु होला। यहाँ सेभ अप्सन रहेछ, सेभमा क्लिक गर्नु होला तपाईँले। त्यसपछि तपाईँ सेभ हुन्छ, देख्नुहुन्छ सेभ भयो, एजुकेसन डिटेल सक्सेसफुली सेभड। अब तपाईँले नेक्स्ट गर्नु होला है।
ट्रेनिङ डिस्क्रिप्सन, इन्स्टिच्युट नेम, तपाईँले त्यो ट्रेनिङ तपाईँ जुन मतलब कम्प्युटर सर्टिफिकेट लिनुभएको छ त्यो तपाईँले दिन सक्नुहुन्छ। जस्तै एडको अप्सन सिम्पली यसमा क्लिक गर्न तपाईँले इन्स्टिच्युट नेम यहाँ देख्न सक्नुहुन्छ हान्स कम्प्युटर ट्रेनिङ सेन्टर। त्यसपछि ट्रेनिङ नेम देख्न सक्नुहुन्छ बेसिक कोर्स रहेछ, त्यही 6 मन्थवाला बेसिक कोर्स। त्यसपछि अब पर्सेन्टेज तपाईँ दिनुपर्ने छ, कति पर्सेन्टेज ल्याउनुपर्छ त्यो तपाईँ दिनु होला, त 55। त्यसपछि डिभिजन तपाईँ डिभिजन दिन सक्नुहुन्छ यहाँ। त्यसपछि यहाँ ट्रेनिङ फर्म, तपाईँले यहाँ ट्रेनिङ फर्म कहिले लिनुभएको छ त्यो तपाईँ दिनुपर्ने हुन्छ। त जहिले लिनुभएको छ तपाईँ त्यो तहिले दिनु होला। जस्तै कि यहाँ मैले इक्जाम्पलको लागि देखाइरहेको छु तपाईँलाई। त्यसपछि यहाँ ट्रेनिङ, अब तपाईँले यहाँ ट्रेनिङ कहिलेदेखि कहिलेसम्म लिनुभएको छ त्यो तपाईँ दिनुपर्छ। जस्तै कि यहाँ म दिन गइरहेको छु। त्यसपछि यहाँ इक्जाम्पलको लागि मैले देखाइदिएँ। त्यसपछि अब तपाईँले यहाँ त्यो अपलोड गर्नुपर्छ, मतलब डकुमेन्ट, मतलब जुन कम्प्युटर तपाईँले प्राप्त गर्नुभएको छ त्यो सर्टिफिकेट सिम्पली यसमा क्लिक गर्नु तपाईँले। त्यसपछि फाइल्स लेखेको छ, फाइल्समा सिम्पली जानु तपाईँले। कम्प्युटर सिम्पली यसमा लेखेको, सिम्पली मैले अपलोड गरिदिएँ। यहाँ जेपिजी फर्मेटमा चाहिँ देख्न सक्नुहुन्छ लिइसक्यो। त्यसपछि यहाँ सेभको अप्सन छ, सेभमा सिम्पली क्लिक गर्नु तपाईँले। त्यसपछि ट्रेनिङ इन्फो सक्सेसफुली सेभ भइसक्यो। त्यसपछि अब प्रोफेसनल काउन्सिल देख्न सक्नुहुन्छ। प्रोफेसनल काउन्सिल तपाईँले यो दिँदा पनि हुन्छ नदिँदा पनि हुन्छ, चल्छ। त्यसपछि यसलाई नेक्स्ट गरिदिनु तपाईँले। त्यसपछि अब एक्सपिरियन्स भनेको छ, for apply in the internal category and age relaxation please mention working status, रोजगारी अवस्था। तपाईँले यो एक्सपिरियन्स छ भने तपाईँ दिनु होला, छैन भने नदिँदा पनि हुन्छ तपाईँले। यहाँ गभर्मेन्ट एक्सपिरियन्स, नन गभर्मेन्ट, झन् एक्सपिरियन्स भने झन् तपाईँले जब खानको लागि मतलब जब पाउनुको लागि झन् राम्रो हुन्छ, छ भने यदि दिनु होला। त्यसपछि यहाँ download the experience form download गर्नुपर्छ। यो स्पेसली इन्टरनलको लागि हो, तपाईँले बढुवाको लागि तपाईँ यो नदिँदा पनि हुन्छ। त्यसपछि अब डकुमेन्ट्स अपलोड गर्नुपर्छ। डकुमेन्ट्स सिम्पली यसमा क्लिक गर्नु तपाईँले। त्यसपछि अब यहाँ तपाईँले भनेको छ documents description, your scan photograph, mandatory upload recent photo of the candidate. तपाईँ यहाँ your scan signature भनेको छ, तपाईँले यहाँ सिग्नेचर दिनुपर्ने हुन्छ। यहाँ तपाईँले आफ्नो सही छाप दिनुपर्ने हुन्छ। त्यसपछि तपाईँले यहाँ आफ्नो डकुमेन्ट तपाईँ यहाँ मतलब कि यहाँ पिपी साइजको फोटो अनि यहाँ तपाईँले सिग्नेचर, त्यसपछि your citizen certificate, यहाँ तपाईँले फ्रन्ट एन्ड ब्याक साइड तपाईँले त यति तपाईँले नागरिकताको अगाडि र पछाडिको तपाईँ नागरिकता दिनुपर्ने हुन्छ। त्यसपछि फोटो साइजको पिपी साइजको, त्यसपछि यहाँ सिग्नेचर। जस्तै कि यहाँ सबभन्दा पहिला तपाईँले यहाँ स्क्यान फोटो मागेको छ पिपी साइजको, सिम्पली यसमा क्लिक गर्नु अपलोडमा। त्यसपछि देख्न सक्नुहुन्छ यहाँ अपलोडमा क्लिक गर्नु तपाईँले। त्यसपछि यस्तो इन्टरफेस आउँछ, तपाईँको देख्न सक्नुहुन्छ फाइल्स आयो, सिम्पली यसमा क्लिक गर्नु तपाईँले देख्न सक्नुहुन्छ यहाँ personal detail has been successfully save लेखेर आयो, देख्नु पिपी साइज फोटो यहाँ लिइसक्यो। त्यसपछि अब यहाँ तपाईँले सिग्नेचर अपलोड गर्नुपर्छ, सिम्पली यसमा क्लिक गर्नु तपाईँले यहाँ अपलोडमा। त्यसपछि क्लिक अपलोड गर्दाखेरि देख्न सक्नुहुन्छ यस्तो इन्टरफेस आउँछ तपाईँको। यहाँ फाइल्स आयो, फाइल्समा ओके गर्नु तपाईँ, यसमा क्लिक गर्नु तपाईँले, यसमा ओके गरिदिनु तपाईँले। त्यसपछि देख्न सक्नुहुन्छ यो पनि लिइसक्यो, personal detail data has been successfully. त्यसपछि अब तपाईँ यहाँ देख्नुहुन्छ mandatory upload photo of candidates citizenship. यहाँ तपाईँले अब देख्न सक्नुहुन्छ यहाँ कृपया आफ्नो नागरिकताको अगाडिको फोटो जेपिजी, पिएनजी, जेपिइजी फर्ममा अपलोड गर्नुहोस्। मतलब यो तीनवटा फर्मेटमा यहाँ अगाडिपट्टिको अनि यहाँ पछाडिपट्टिको भन्छ। सिम्पली यसमा अपलोड और रिप्लेसलाई सिम्पली यसमा क्लिक गर्नु तपाईँले। यहाँ नागरिकताको अपलोड गर्नु, सिम्पली यसमा क्लिक गर्नु तपाईँले फाइल्समा। त्यसपछि ओके देख्न सक्नुहुन्छ citizenship front JPG format, simply मैले यसमा क्लिक गरिदिएँ। त्यसपछि देख्न सक्नुहुन्छ यहाँ यदि सपोर्ट लिन्छ भने यहाँ यसरी लेखेर आउँछ, देख्न सक्नुहुन्छ तपाईँको फाइलको नेम, जस्तै कि मेरो फाइलको नेम लेखेर आएको छ सिटिजनसिप फ्रन्ट जेपिजी। त्यसपछि अब यहाँ तपाईँले ब्याक साइडको दिनुपर्छ। अब यहाँ प्लिज यहाँ भनेको छ अपलोड फाइल ब्याक साइडको, यसमा क्लिक गर्नु तपाईँले। फाइल्समा यसरी जानु होला तपाईँले। त्यसपछि सिटिजनसिप ब्याक यो जेपिजी फर्मेट सिम्पली यसमा मैले क्लिक गरिदिएँ। यो पनि सपोर्ट लिइसकेको देख्न सक्नुहुन्छ। Personal detail data has been successfully saved, यहाँ सपोर्ट लिइसकेको देख्न सक्नुहुन्छ। यहाँ पनि यसरी नेम, फाइल नेम। त्यसपछि अब तपाईँले यहाँ नेक्स्टको अप्सन रहेछ, सिम्पली यसमा नेक्स्टमा क्लिक गर्नु तपाईँले। त्यसपछि देख्न सक्नुहुन्छ नेक्स्ट भइसक्यो। त्यसपछि तपाईँको पुरा डिटेल आइसक्यो। अब प्रिभ्यू पनि आइसक्यो, तर प्रिभ्यू आइसक्यो तर मेरो एजुकेसनमा अलिकति लङ प्रोसेस लिएको थियो, त्यही म रहेछ। त्यसपछि यहाँ सिग्नेचर रहेछ। त्यसपछि स्क्रोल डाउन गर्छु, यहाँ देख्न सक्नुहुन्छ मास्टर आइडी रहेछ मेरो, यहाँ पुरा नेम देख्न सक्नुहुन्छ, पुरा डिटेल देख्न सक्नुहुन्छ पुरा। यहाँ तपाईँले यो प्रिभ्यू तपाईँ सिम्पली यहाँ जानु होला तपाईँ यहाँ तीनवटा ड्यासमा। अब यहाँ तपाईँले लगभग प्रोफाइल कम्प्लिट गरिसक्नुभयो।
यहाँ यो तिनवटा यो लाइनमा क्लिक गर्नु होला। यसमा क्लिक गर्नुहोस्, त्यसपछि देख्न सक्नुहुन्छ रिक्त पदको अप्सन रहेछ, रिक्त पदमा क्लिक गर्नु होला। यहाँ रिक्त पदमा क्लिक गर्नु चाहिँ देख्न सक्नुहुन्छ। त्यसपछि तपाईँ यस्तो कुनमा तपाईँले भर्न सक्नुहुन्छ, मतलब कुनमा भर्न चाहन्छ त्यसमा क्लिक गर्नु होला। यहाँ देख्न सक्नुहुन्छ यहाँ खरिदार या सह लेखापाल रहेछ, यसमा म होइन यसमा क्लिक गर्छु। यहाँ यसमा यहाँ विस्तृत विवरण हेरेर यसमा क्लिक गर्नु होला। यसमा क्लिक गर्नु त्यसपछि देख्न सक्नुहुन्छ तपाईँको यहाँ अब यहाँ सङ्ख्या 88वटा छ, देख्न सक्नुहुन्छ। यहाँ यसमा क्लिक गर्नु होला। यसमा क्लिक गर्नु चाहिँ त्यसपछि देख्न सक्नुहुन्छ। त्यसपछि तपाईँले यहाँ अब अझै तपाईँले यहाँ आदिवासी जनजाति 23वटा छ, यसमा क्लिक गर्नु होला तपाईँले। त्यसपछि अब यहाँ स्क्रोल डाउन गर्नु होला, हो मसँग न्यूनतम योग्यता छ। त्यसपछि तपाईँको न्यूनतम योग्यताको सङ्ख्या यसमा क्लिक गर्नु होला। अनि त्यसपछि देख्न सक्नुहुन्छ यहाँ शिक्षाशास्त्र सङ्ख्या यसमा क्लिक गर्नु होला। यसमा क्लिक गर्नु त्यसपछि देख्न सक्नुहुन्छ तपाईँले यहाँ न्यूनतम शैक्षिक योग्यता मूल विषय के छ तपाईँको यहाँ नेपाली है। त्यसपछि परीक्षा केन्द्र छान्नुहोस् विराटनगर, विराटनगर हुन्छ तपाईँको। अब त्यसपछि देख्न सक्नुहुन्छ यहाँ म पिपिएससीको यसमा स्वीकार्न तयार छु भनेर लेखे यहाँ छ। यहाँ यसमा टिक लगाउनु होला, तिनवटै बक्समा टिक लगाइदिनु होला, यसमा टिक टिक। त्यसपछि निवेदन दिनुहोस्, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरेर देख्न सक्नुहुन्छ। यसपछि अब तपाईँको 650 रुपियाँ लाग्छ। अब हो निश्चित गर्नुहोस्। निश्चित गर्नुभन्दा अगाडि तपाईँले मजाले चेकआउट गर्नुहोला, कुनै पनि डाटा होइन रङ छ भने तपाईँले करेक्सन गर्न सक्नुहुन्छ त्यसलाई। अनि करेक्सन गरिसकेपछि तपाईँले यहाँ सबमिट गर्नुहोस्। सबमिट गरिसकेपछि तपाईँले फेरि एडिट गर्ने पाउने छैन, त्यही भएर तपाईँले मजाले चेकआउट गर्नुहोला। हो निश्चित गर्नुहोस्, यसमा क्लिक गर्नुहोला। त्यसपछि अब तपाईँ यहाँ अगाडि बढ्न सक्नुहुन्छ। अब लागु होइन विज्ञापन तिर्नुहोस्, यसमा क्लिक गर्नुहोला। यहाँ यसमा क्लिक गर्नु त्यसपछि देख्न सक्नुहुन्छ तपाईँको अब यहाँ तपाईँले पेमेन्ट गर्नुपर्ने हुन्छ। यहाँ अब यहीँ छ, यहाँ देख्न सक्नुहुन्छ। यसमा तिर्नुहोस्को अप्सन छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्नु त्यसपछि तपाईँले विकल्प छान्नुहोस् ब्याङ्कको, यसमा क्लिक गर्नुहोला तपाईँले। त्यसपछि राष्ट्रिय वाणिज्य, त्यसपछि अब यहाँ अनलाइन भुक्तानी यसमा क्लिक गर्नुहोला। त्यसपछि अब अर्को अप्सन रहेछ, अर्कोमा क्लिक गर्नुहोला। त्यसपछि यहाँ कनेक्ट आइपिएस, ई सेवा, आइएमपे, खल्ती। अब कनेक्ट आइपिएसमा यसमा यहाँ ई सेवामा क्लिक गर्नुहोला। ई सेवामा क्लिक गर्नु देख्नुहोस्। त्यसपछि तपाईँ यस्तो हेर्नुहोस्। त्यसपछि यहाँ तल जानुहोला। त्यसपछि अब तपाईँले आफ्नो यहाँ ई सेवा आइडी पासवर्ड हालेर तपाईँले यहाँ अगाडि बढ्नु देखायो सरी your request fail देखायो, किनकि मेरोमा ई सेवामा 650 रुपियाँ यहाँ छैन, 00 रुपियाँ छ, त्यही भएर यहाँ देखाएन। अब तपाईँले यहाँ पेमेन्ट गर्नुको लागि तपाईँको जति चाहन्छ त्यति तपाईँले यहाँ दिनुहोला। जस्तै कि 650 भने तपाईँको 5 रुपियाँ यहाँ एक्स्ट्रा चार्ज लाग्छ, त्यो 5 रुपियाँ दिनुहोला। अनि त्यसपछि तपाईँको ओटिपी कोड आउँछ, ओटिपी कोड 6 डिजिट हुन्छ, त्यो 6 डिजिटको ओटिपी कोड त्यसपछि तपाईँले त्यो हाल्नुहुन्छ, मेसेज बक्समा आउँछ, त्यसपछि हाल्नुहुन्छ भने तपाईँको सक्सेस लेखेर देखाउँछ। अनि तपाईँले यसरी चेकआउट होइन, यसरी तपाईँले अनलाइन फारम भर्न सक्नुहुन्छ। यसको चौथो तहको लागि खरिदार सडक कोशी प्रदेशको यसरी अनलाइन फारम भर्न सबै लिङ्क मैले डिस्क्रिप्सन बक्समा राखिदिएको छु, तपाईँले त्यहाँबाट पनि भर्न सक्नुहुन्छ। I hope कि तपाईँले भिडियो मन पऱ्यो, भिडियोलाई लाइक गर्नु, च्यानललाई सब्सक्राइब गर्नु, साथै बेल आइकनलाई पनि प्रेस गर्नु। Thank you so much.